विश्वकप क्रिकेट दोहोर्याएर खेल्ने नेपालको सपना अमेरिका र वेस्ट इन्डिजमा जारी आईसीसी टी20 विश्वकप 2024मा पूरा भएको छ। यो सपना नेपालले विगत 10 वर्षदेखि देखिरहेको थियो। विश्वभरका क्रिकेट प्रेमीहरूको नजर रहेको क्रिकेटको महाकुम्भमा नेपाली राष्ट्रिय गान गुन्जिएपछि गैराती नेपालीहरूले लामो समयपछि छुट्टै गर्वको अनुभूति गरे। अझ अमेरिकाको डालसमा भएको नेदरल्याण्डसँगको नेपालको पहिलो खेल हेर्न स्टेडियममा नेपालीहरूले मात्रै भरिएको दृश्यले भने नेपाल र नेपालीलाई मात्रै होइन विश्वकै ध्यान खिचेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले नेपालमा क्रिकेटको क्रेज र समर्थकहरूको साथ अतुलनीय रहेको भन्दै प्रशंसा गरेका छन्। ग्रान्ड प्रेरी रंगशालामा हरेक कोण नेपाली राष्ट्रिय क्रिकेट टोलीको जर्सी लगाएका नेपाली समर्थकहरूले भरिएको थियो भने नेपालसँग प्रतिस्पर्धा गरिरहेको नेदरल्याण्ड्सका तर्फबाट औंलामा गणना गर्न सकिने जति मात्रै दर्शकहरू देखिएका थिए। आईसीसीले उपलब्ध गराएको आधिकारिक तथ्याङ्क अनुसार 6842 दर्शक टिकट काटेर उपस्थित भएका थिए, जसमा अधिकांश दर्शक नेपाली भएकोमा कुनै शंका थिएन। सारमा भनौं, नेपालका लागि समर्थकहरूले टोलीलाई आफूहरू घरेलु मैदानमै क्रिकेट खेलिरहेको भन्ने आभास दिलाउन कुनै कसर बाँकी राखेनन्। फुटबल, क्रिकेट, भलिबल जस्ता खेलहरूमा दर्शकको हौसलाले समेत नतिजा बदल्नलाई महत्वपूर्ण भूमिका खेल्दछ, तर त्यो भनाई विश्वकपमा नेपालका लागि पहिलो खेलमा देखिएन। अत्यन्त उत्साहका साथ नेपाललाई जितको लक्ष्यमा पुर्याउन स्टेडियममा पुगेका दर्शकहरू निराश भएर फर्किन बाध्य भए। गैरातीको नेपालको खेलमा पराजयका लागि विभिन्न कारणहरू कारक रहेको क्रिकेट पण्डितहरूले बताइरहेका छन्, जसमा मूलत यी 5 कारणकै कारण नेपालले नेदरल्याण्ड्सलाई नतिजा सुम्पिनु परेको विश्लेषण गरिएको छ, जसमा रहेका छन्: नेदरल्याण्ड्सले टस जितेर पहिला फिल्डिङ लिएपछि नेपालको भागमा ब्याटिङ पर्नु, नयाँ मैदान, त्यसमाथि भर्खरै पानी परेपछिको अवस्था र केही समयपछि घाम लागेको अवस्थामा पिचका कारण समेत नेपाल पराजयतर्फ धकेलिएको थियो। दोस्रो कारण रहेको छ नेपालको विगतमै पुरानो रोग निरीह ब्याटर। नेपालका अपेक्षित ब्याटरहरू निरीह साबित भए। ओपनर कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी दोहोरो रन समेत बनाउन नसकी मैदान बाहिरिँदा सोमपाल कामी, अविनाश बोहरा र सागर ढकाल 0 रनमा आउट भए। नेपालले 106 रन जोड्दा कप्तान रोहित पौडेलको 35 रन नै सर्वाधिक रन बन्न पुग्यो, जहाँ अनिल शाह, गुलशन झा र करण केसीले क्रमशः 11, 14 र 17 रनको योगदान गरे। नेपालका तर्फबाट लामो समयदेखि लयमा नदेखिएका ओपनरलाई निरन्तरता दिनु पनि लगातार पेभिलियन फर्किनुको कारण बन्यो। फेरि नेपालका अधिकांश ब्याटरहरूले सम्हालिएर खेलेको देखिएन। एकैपटक धेरै रन जोड्ने प्रयासमा रहँदा नेपाली ब्याटरहरू क्याच आउट भएका थिए। अर्को कारण रहेको छ कमजोर फिल्डिङ र क्याच मिस। दोस्रो ओभरमै सोमपाल कामीले नेदरल्याण्ड्सका आक्रामक ब्याटर माइकल लेभिटलाई 1 रनमै क्याच गराएका थिए, तर म्याक्स ओ डाउर र विक्रमजित सिंहले 40 रनको साझेदारी गरे। खेलमा विक्रमजित 20 रनमा खेलिरहँदा अविनाश बोहराको बलिङमा सोमपाल कामीले क्याच मिस गरेका थिए। त्यस्तै 18औं ओभरमा पनि ओडाउडको क्याच रोहित पौडेलले छाडेका थिए, जसले नेपाललाई हारतर्फ डोर्याउन ठूलो मद्दत गर्यो। क्याच छोडेकोमा सोमपालले गल्ती सुधार गर्ने प्रतिक्रिया दिएका छन्। सबै कुरा हाम्रो नियन्त्रणमा हुँदैन, जो फिल्डर पनि क्याच समात्न नै जान्छ, तर पनि मिस्टेक हुन्छ, मिस्टेकबाट सिक्न पर्छ। हामीले म्याचमा एक क्याच समात्न अभ्यासमा 1000 क्याच गरेका हुन्छौँ। उनले भने, वान बल ब्याटल हार्न पुगेका हौं, अर्को खेलमा यस्ता मिस्टेक दोहोर्याउँदैनौँ। क्याच मिसलाई टर्निङ पोइन्ट भन्न मिल्दैन, तर क्याच समातेको भए उनीहरूलाई केही दबाब भने हुन्थ्यो। खराब ब्याटिङ र कमजोर फिल्डिङका कारण नेपालले मंगलबार नेदरल्याण्ड्स विरुद्ध हारबाट आईसीसी टी20 विश्वकपको यात्रा सुरु गरेको छ, तर आशा गरौं यसमा ब्रेक लाग्नेछ। सन् 2014 पछि नेपालको विश्वकपमा पुनरागमन सुखद बन्न सकेन। अब समूह चरण पार गर्ने लक्ष्य बनाएको नेपालका लागि अबका बाँकी 3 खेलमा जित हासिल गर्नुपर्ने हुन्छ। अब नेपालले जुन 11मा अमेरिकाकै फ्लोरिडामा श्रीलंकासँग खेल्नेछ। त्यसपछि नेपाली टोली वेस्ट इन्डिजको सेन्ट भिन्सेन्ट जानेछ। त्यहाँ नेपालले दक्षिण अफ्रिका र बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। समूहमा रहेका 5 टोली मध्ये शीर्ष 2मा पर्ने टोली सुपर 8मा पुग्नेछन्।